ल गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। हल्का थोरै ढिलो भयो।
Good evening sir.
Good evening, good evening. ल सबैजना आइसक्यो हो, सुरु गरौँ त म अब। रेकर्डिङ पनि अन भइसकेको छ। सो हामीले पढ्दै थियौँ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर। हामीले अर्थमेटिक सिरिजको विषयमा अगाडि क्लासमा गरेको थियौँ र हिजोको क्लासमा हामीले चाहिँ अर्थमेटिक मिनसँग रिलेटेड केही क्वेसनहरू गऱ्यौँ र ज्योमेट्रिक सिक्वेन्सको चाहिँ केही फर्मुलाजहरू हामीले लेखेका थियौँ हिजो है। कमन रेसियो, जेनरल टर्म, समको फर्मुला अनि त्यसपछि ज्योमेट्रिक मिनको पनि फर्मुला हामीले पढेका थियौँ। अब हामी आज क्वेसन्सहरू गर्छौँ, ज्योमेट्रिक सिरिजका क्वेसन्सहरू आज हामी फटाफट गर्छौँ है त। ल यो एउटा क्वेसन तिमीहरूको लागि मैले होमवर्क दिएको थिएँ, हेरौँ क्वेसनले के भन्छ ल। If m plus 2, m plus 8 and 17 plus m are in geometric sequence, find the value of m. हेर एउटा ज्योमेट्रिक सिक्वेन्स दिएको छ, m plus 2, m plus 8 र 17 plus m। यो चाहिँ ज्योमेट्रिक सिक्वेन्समा छ। हामीलाई भनेको छ m को भ्यालु निकाल्नु हो। त हेर सिम्पल कुरा, एकदम सिम्पल। यो दुईटा यदि फर्स्टको यो टर्मलाई a मान्ने हो, लास्टको यो टर्मलाई b मान्ने हो भने यो बिचको भ्यालु जुन m plus 8 छ यसलाई हामी ज्योमेट्रिक मिन भन्न सक्छौँ नि हैन? बिचको भ्यालुलाई ज्योमेट्रिक मिन भन्न सक्छौँ। सो एउटा फर्मुला युज गरौँ, geometric mean is equals to root under AB भन्ने फर्मुला। यहाँबाट m को भ्यालु निक्लिन्छ। ज्योमेट्रिक मिन भनेको m plus 8 छ, रुट अन्डर AB भनेको a भनेको m plus 2, b भनेको 17 प्लस m। ल अब त्यो स्क्वायर रुट यतातिर आयो भने के हुन्छ, यसको स्क्वायर हुन्छ m plus 2 र 17 प्लस m। अब फर्मुला हालौँ a plus b whole स्क्वायरको, m square plus 8 2 जा 16 m plus 64 is equal to 17 m plus m square plus 34 plus 2m। त m square m square cancel भयो, यहाँ बाँकी रह्यो 16 m plus 64, यतापट्टि बाँकी रह्यो 17 18 19 m plus 34। 64 minus 34 is equal to 19 m minus 6 m। 30 is equal to 3 m। M को भ्यालु कति आयो 10। यो भयो एन्सर। सबैले बुझ्यो, कोही नबुझ्ने छ यहाँ? एकदम सिम्पल क्वेसन छ, एकदम सिम्पल, साधारण, सजिलो। ठिक, नेक्स्ट क्वेसनमा जाउँ।
जाउँ सर।
जाउँ। हेर के भनेको छ, find the number of terms. Number of terms पत्ता लगाउनु भनेको छ, हामीलाई सिरिज दिएको छ हो। अब हेर यहाँ हामीलाई दिएको छ फर्स्ट टर्म 2 छ। अब यो अर्थमेटिक सिक्वेन्समा छ कि ज्योमेट्रिक सिक्वेन्समा छ त? त हेर एकचोटि कमन रेसियो निकालेर हेर, आर भनेको T2 by T1 गर अनि T3 by T2 गर, दुईटा कमन रेसियो निकाल, बराबरी आउँछ कि आउँदैन हेरौँ।
जियो।
T2 भनेको -2 √2 छ, T1 भनेको 2 छ, T3 भनेको 4 छ बाई -2 √2, 2 2 क्यान्सल आयो, 2 2 जा 4, यो आयो -√2, यो आयो 2 बाई √2, -√2 यहाँ -√2 है। अब हेर 2 भनेको के हो, √2 into √2 divided by -√2, यो र यो क्यान्सल भयो, -√2 यहाँ पनि -√2 आयो। सो कमन रेसियो भनेको -√2। सो यो ज्योमेट्रिक सिक्वेन्समा रहेछ भन्ने कुरा थाहा पाइयो होइन। हामीले दुईटा कमन रेसियो निकालेर हेऱ्यौँ, दुईटा सेम आएको छ, त्यही भएर यो ज्योमेट्रिक सिक्वेन्समा छ भन्ने कुरा थाहा पाइयो। अब यहाँ के भनेको छ भने find the number of terms, कतिवटा टर्म छ निकाल्नु भनौँ हामीलाई क्वेसनमा। हेर है, कतिवटा टर्म छ निकाल्नु भनेर भनौँ।
अब म के गर्छु भने यो जुन 16 छ, यो 16 भनेको के हो? यो लास्ट टर्म हो नि त हैन। 16 भनेको यो लास्ट टर्म हो। त यहाँ लास्ट टर्मलाई हामीले यन्थ टर्म पनि भन्न मिल्छ। त now यन्थ टर्म भनेको 16। यन्थ टर्मको फर्मुला के हुन्छ? ए आर को पावर यन माइनस 1, यो भनेको 16। ए को भ्यालु छ 2, आर को भ्यालु छ माइनस रुट 2, यसको power n minus 1 is equal to 16। अब यो 2 यता गएर डिभाइड हुन्छ, 16 बाई 2 भनेको 8, त माइनस रुट 2 को पावर यन माइनस 1 भनेको 8 भयो हो। अब हेर, अब इन्डिसेसको रुल लगाउनु पर्यो हामीले है। इन्डिसेसको रुलले के भन्छ भन्दा बेस सेम छ भने पावर इक्वल हुन्छ। जस्तो ए को power m is equal to A को पावर 3 छ भने m is equal to 3, base same भयो भने पावर इक्वल हुन्छ। अब यहाँ हामीलाई यनको भ्यालु निकाल्नु पर्ने छ, नम्बर अफ टर्म भनेको त यन हो। सो अब बेस इक्वल बनाउनु पर्यो। यहाँ छ माइनस रुट 2 को पावर यन माइनस 1, अब यो 8 भनेको माइनस रुट 2 को कति हुन्छ पावर भन त ल?
6.
यस, यो भनेको 6। माइनस रुट 2 को पावर तिमीहरूले 6 गर्यो भने ट्याक्कै 8 आउँछ। त बेस सेम भयो भने पावर इक्वल हुन्छ, n minus 1 is equal to 6, यनको भ्यालु आयो कति? 7 आयो। भनेपछि नम्बर अफ टर्म्स कति रहेछ? 7वटा रहेछ। सकिएको कुरो बुझ्यौ? कसैलाई केही कन्फ्युजन छ भने भन ल।
छैन सर।
नेक्स्टमा जाउँ। Find the value of x, y, z from the given geometrical sequence. अब एउटा ज्योमेट्रिकल सिक्वेन्स दिएको छ 1/8 x, y, z र 2, यो चाहिँ ज्योमेट्रिकल सिक्वेन्समा छ। यक्स, वाई र जेड को भ्यालु निकाल्नु पर्नेछ हो। त हेर, फर्स्ट टर्म दिएको छ 1/8, लास्ट टर्म दिएको छ 2। अब यो यक्स, वाई, जेड भनेको के हो? यक्स भनेको फर्स्ट मिन, वाई भनेको सेकेन्ड मिन, जेड भनेको थर्ड मिन हो कि होइन भन त? हो, एब्सोल्युटली हो।
हो।
अब हामीलाई फर्स्ट मिनको पनि फर्मुला थाहा छ, सेकेन्ड मिनको पनि थाहा छ, थर्ड मिनको पनि फर्मुला थाहा छ। फर्स्ट मिनको फर्मुला के हो?
A plus D.
AR.
Yeah.
AR हो, किनकि यो ज्योमेट्रिक सिक्वेन्समा छ। वाई भनेको सेकेन्ड मिन, यो भनेको एआर स्क्वायर हो। जेड भनेको थर्ड मिन, यो भनेको एआर क्युब छ। भनेपछि हामीलाई कमन रेसियोको भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु त छ हामीसँग, आर को भ्यालु निकाल्नु पर्यो। अब हामीलाई आर को भ्यालु निकाल्नको लागि एउटा फर्मुला थाहा छ। कमन रेसियो भनेको के हुन्छ? बी बाई ए को power
By A को power 1 upon n minus 1.
N minus 1। यो यन भनेको के हो?
Mean.
Number of mean हो। यन भनेको नम्बर अफ के हो? मिन हो। त्यसो भए R is equal to 2 by 1 by 8 1 by number of mean कति छ यहाँ?
3.
तिनवटा, 3 minus 1। So R is equal to 2। अब यो 8 माथि गएर रेसिप्रोकल हुन्छ, 8 बाई 1 हुन्छ, यसको power 1 by 2। R is equal to 16 को पावर 1 बाई 2, 8 2 16, 16 को पावर कति आयो? ए फर्मुलामा केही मिस्टेक भयो कि के हो? 1 बाई एन प्लस 1 हो, एन प्लस 1, 3 प्लस 1 भनेको 4 हुन्छ है, एन प्लस 1 चाहिँ हो। यहाँ 1 बाई 4 हुन्छ। अब हेर, यो 16 भनेको 2 को पावर 4 हो कि होइन? अनि यसको पावर पनि 1 बाई 4 छ कि छैन? छ,
छ।
छ। अब पावरको पनि पावर भयो भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ। 4 इन्टु 1 बाई 4, 4 र 4 कटो, आरको भ्यालु कति आयो? 2 आयो। कति आयो? 2 आयो। त कमन रेसियोको भ्यालु 2 रहेछ। अब यक्सको भ्यालु आयो हेर, ए भनेको 1 बाई 8, आर भनेको 2, कति आयो? 1 बाई 4 आयो। ए को भ्यालु भनेको 1 by 8 into 2 square, 1 by 8 into 4 गर्दाखेरि 1 बाई 2 आयो। 1 बाई 8 इन्टु 2 को क्युब, 1 by 8 into 8, यो गर्दा कति आयो? 1 आयो। एक्सवाइजेड को भ्यालु आयो, एन्सर भवन्ती। ल सबैले बुझ्यो? के कन्फ्युजन छ यहाँ?
छैन।
छैन। नेक्स्टमा जाउँ। ल, find the sum of geometric series. यो जियोमेट्रिक सिरिजको सम निकाल्नु भनेको छ। एउटा जियोमेट्रिक सिरिज दिएको छ 3 plus 6 plus 12 plus dot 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 plus 768 हो। अब यहाँ फर्स्ट टर्म के छ? फर्स्ट टर्म 3 छ। कमन रेसियो कति छ? T2 by T1, 6 by 3 भनेको 2 छ। लास्ट टर्म कति छ? 768। अब हामीलाई त सम निकाल्नु भनेको छ। समको फर्मुला के हो भन त ल?
BR minus A by R minus 1.
Yes, BR minus A by R minus 1, त्यो हाम्रो समको फर्मुला हो। सो त्यही फर्मुला हामी डाइरेक्टली युज गर्न सक्छौँ। We know, हामीलाई के थाहा छ? सम भनेको BR minus A by R minus 1। यो कुन बेलामा हो? जुन बेलामा आरको भ्यालु 1 भन्दा ठुलो हुन्छ। यहाँ अब आरको भ्यालु 2 छ, 1 भन्दा ठुलो छ, त्यही भएर यो फर्मुला युज गरियो। सो 768 इन्टु are भनेको 2 minus 3 by 2 minus 1, यो कति आउँछ हिसाब किताब गर्दाखेरि? 1533 आउला। यो भनेको एन्सर भयो। सिम्पल कुरो छ। के कन्फ्युजन छ? कसैलाई के कन्फ्युजन छ?
छैन सर, छैन।
होइन, गुड। अर्कोमा जाउँ, next question. The sum of the three positive numbers in a geometric series is 104. Geometric सिरिजमा तीनवटा नम्बर छ अरे, त्यसको सम दिएको छ 104। अनि product of first and third number is 576. Find the numbers. त्यहाँ जियोमेट्रिक सिरिजमा तिनवटा नम्बरको कुरा छ। जियोमेट्रिक सिरिजमा तिनवटा नम्बर छ, तिनीहरूको सम 104 छ। अनि फर्स्ट टर्म र थर्ड टर्मको मल्टिप्लिकेसन गर्दाखेरि 576 हुन्छ भने त्यो तिनवटा नम्बरहरू के के हो पत्ता लगा भनेको छ हो। अब यहाँ हेर, त्यो तिनवटा नम्बरहरू हेर है, ए, एआर र एआर स्क्वायर हुन सक्छ कि सक्दैन भन त मलाई। सक्छ?
सक्छ।
सक्छ। अथवा हेर, म यहाँ लेख्दैछु एआर को पावर 4, एआर को पावर 5। तिमीले यो तिनवटा पनि लिन सक्छौ, होइन यो तिनवटा लिन्छु, एआर, एआर स्क्वायर र एआर क्युब लिन्छु, यो पनि पाउँछौ। होइन एआर स्क्वायर, एआर क्युब र एआर को पावर 4 लिन्छु, यो पनि पाउँछौ। होइन यो तिनवटा लिन्छु, त्यो पनि पाउँछौ क्या तिमीहरूले। जुन पनि तिनवटा तिमीहरूले लिन पाउँछौ। अब अझै हेर्ने हो भने यो एक भन्दा अझै अगाडि के आउला ल भन त मलाई।
A by R.
यस, यो ए भन्दा अगाडि के आउँछ? ए बाई are आउँछ। अझै योभन्दा अगाडि के आउँछ? ए बाई are square. योभन्दा अगाडि ए बाई are cube, योभन्दा अगाडि ए बाई आरको पावर 4। मतलब तिमीहरूले जुन तिनवटा लिँदा पनि हुन्छ, यो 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 तिनवटा लिँदा पनि हुन्छ, जुन लिँदा पनि हुन्छ। ल भन अब कुन लिने?
एउटा पछाडिको, एउटा बिचको, एउटा त्यो ए बाई आर, ए अनि एआर।
हो, यो लिने। किन?
आरआर क्यान्सल हुन्छ अनि ए को मान आउँछ।
काट्न सजिलो हुन्छ।
यहाँ फर्स्ट र थर्ड टर्मको मल्टिप्लिकेसन गर्नुपर्ने छ, त्यही भएर आरआर काटिन्छ, एकको भ्यालु आउँछ होइन। हो, त्यही भएर हामीले यो लिने हो। मतलब यसले सजिलो हुन्छ हामीलाई। सो म लेख्दैछु let the three positive numbers are A by R, A र एआर। अब बाई the question, क्वेसनले भनेअनुसार के छ? तिनीहरूको सम चाहिँ 104, A plus AR, sorry A by R plus A plus AR भनेको चाहिँ 104 छ। अनि अर्को के भनेको छ? Product of first and third number is 576।
पहिलो नम्बर भनेको ए बाई are भयो, थर्ड नम्बर भनेको एआर, यसको प्रोडक्ट कति हुन्छ? 576 हुन्छ। यो दुईटा कन्डिसन दिएको छ। त यहाँ हेर, यो सेकेन्ड कन्डिसनमा हेर, आरआर क्यान्सल भयो, A square is equal to 576 आयो। त यहाँबाट ए को भ्यालु कति आयो? रुट अन्डर 576 आयो। त रुट अन्डर 576 भनेको के हुन्छ? प्लस माइनस 24 हुन्छ। प्लस 24 को स्क्वायर गर्दा पनि 576, माइनस 24 को स्क्वायर गर्दा पनि 576। तर नेगेटिभ हुन सक्दैन। क्वेसनमा भनेको छ नि त, तिनवटा पोजिटिभ नम्बर भनेको छ, त्यही भएर ए को भ्यालु चाहिँ प्लस 24 मात्रै हुन्छ, माइनस 24 लिन मिल्दैन, ओन्ली पोजिटिभ, किनकि क्वेसनमै भनेको छ पोजिटिभ नम्बर भनेर। त ए को भ्यालु आयो। अब ए को भ्यालु आयो भने आरको भ्यालु पनि निक्लिहाल्छ। हेर यतापट्टि हेर, अब ए को भ्यालु छ 24, 24 by R plus 24 plus 24 R is equal to 104। अब यहाँ एलसिएम लिउँ, आर एलसिएम लिउँ, 24 plus 24 R plus 24 R square is equal to 104। भनेपछि कति आयो? 24 R square plus 24 R plus 24 is equal to, यो आर चाहिँ 104सँग मल्टिप्लाई भयो भने 104 आर बन्यो। अब यहाँ केही कमन लिएर टक्कसँग काट्न मिल्छ भने टक्क काटिदिने। यो 104लाई 24ले त जाँदैन होला, डिभाइड जान्छ। 104लाई 12ले पनि जाँदैन, 104लाई 8ले सायद जान्छ, 8ले जान्छ। त यसो गर, यहाँबाट तिमीहरू 8 कमन ल्याऊ। ल अझै यस्तो नगर, पहिला सुरुमा एकै ठाउँमा ल्याऊ ल। 24 R square plus 24 R plus 24 minus 104 R is equal to 0। 24 R square, अब यो कति हुन्छ? 24 आर र माइनस 104 आर कति हुन्छ? माइनस 80 आर अनि plus 24 is equal to 0 भयो होइन। अब यहाँ के कमन आउँछ? कमन ल्याऊ त के आउँछ कमन? सायद तिमीहरूले 8 कमन लिन सक्छौ होला। 8 कमन लियो भने 3 R square minus 10 R plus 3 is equal to 0 भयो। त यो 8 उता गएर 0 बाई 8 भनेको 0, 3 R square minus 10 R plus 3 equal to 0। अब फ्याक्टराइज गरौँ, मल्टिप्लाई गर्दाखेरि 9, जोड्दाखेरि माइनस 10, भनेपछि माइनस 9 आर र minus R. 3 R common आयो, R minus 3, minus 1 common आयो, are minus 3। त यहाँबाट R minus 3, 3 R minus 1 equals to 0। So यहाँबाट आयो आरको भ्यालु एउटा 3 आयो, अर्को आरको भ्यालु कति आयो? 1/3 आयो। आरको भ्यालु दुईटा आयो। क्लियर छ यहाँबाट? त हामीले ए को भ्यालु पनि निकाल्यौँ, आरको भ्यालु पनि निकाल्यौँ, तर आरको भ्यालु चाहिँ दुईटा छ है। अब हामीले निकाल्नुपर्ने फाइनल एन्सर चाहिँ के हो भने यो तिनवटा नम्बरहरू ए बाई are, ए र एआरको भ्यालु निकाल्नुपर्ने हो होइन। त हेर, ए बाई आरको भ्यालु निकाल्नुपर्ने हो, ए को भ्यालु निकाल्नुपर्ने हो र एआरको भ्यालु निकाल्नुपर्ने हो। त ए को भ्यालु कति छ हामीसँग? ए को भ्यालु छ 24, तर आरको भ्यालु कति छ? दुईटा छ। त आरको भ्यालु एउटा 3 हुँदाखेरि निकालौँ, अर्को ए को भ्यालु 24 र आरको भ्यालु 1/3 हुँदाखेरि यो ए बाई आरको भ्यालु, ए को भ्यालु र एआरको भ्यालु निकाल्नु पर्यो। मतलब यहाँ दुईटा एन्सर आउने भयो, किनकि आरको भ्यालु दुईटा छ नि त, त्यही भएर। सो यो भनेको 24 बाई are भनेको यहाँ 3, 8 आयो, यो 24 भइगयो, 24 इन्टु 3 भनेको 72 भइगयो, यो एउटा एन्सर भयो। यतापट्टि 24 डिभाइडेड बाई 1/3, यो भनेको 24 इन्टु 3 72 आयो, यो भनेको 24 भइहाल्यो, अनि 24 इन्टु 1/3 भनेको यो 8 भइहाल्यो, यो अर्को एन्सर भयो। ल क्लियर? के कन्फ्युजन छ?
Yes sir.
छैन नि होइन कन्फ्युजन?
छैन।
नेक्स्टमा जाउँ। ल अब यो त तिमीहरूले गर्न सक्छौ, यो अस्ति भर्खर मैले गराएको तिमीहरूलाई यस्तै टाइपको question. Insert 3 geometric means between 1/9 and 9। मैले तिमीहरूलाई अर्थमेटिक सिरिजमा गराएको थिएँ, यस्तै ज्योमेट्रिक सिरिजमा पनि आयो।
त यहाँ फर्स्ट टर्म भनेको 1/9 दिएको छ, लास्ट टर्म भनेको 9 दिएको छ। यो 1/9 र 9 को बिचमा तीनवटा ज्योमेट्रिक मिन हाल्नुपर्ने छ। त नम्बर अफ मिन्स यन भनेको 3 छ। ल अब तिनवटा मिन निकाल्नु पर्यो, यम वानको भ्यालु निकाल्नु पर्यो, यम टूको भ्यालु निकाल्नु पर्यो, यम थ्रीको भ्यालु निकाल्नु पर्यो। यम वानको फर्मुला के हुन्छ? यो फर्स्ट मिन, यो सेकेन्ड मिन, यो थर्ड मिन। यम वानको फर्मुला के हुन्छ?
AR
AR.
R.
AR.
AR. Second mean AR square, third mean AR cube.
AR square.
भनेपछि हामीले आरको भ्यालु निकाल्नु पर्यो। ल निकाल आरको भ्यालु कति आउँछ भन सबैले निकाल निकाल। ल आरको भ्यालु कति आउँछ ल मलाई भन फटाफट निकालेर सबले कति आउँछ आरको भ्यालु। अनि
3 3.
first mean, second mean, third mean पनि निकाल।
Sir, 1/3, 1 र 3.
1/3 1 र 3 आयो, ठिक छ। ल कमन रेसियोको भ्यालु कति आयो?
3.
3.
3। गुड, ल भइहाल्यो। त हामीलाई थाहा छ कमन रेसियोको फर्मुला के हुन्छ? B by A divided by 1 by number of means plus 1। त बी भनेको 1/9 छ, डिभाइडेड बाई ए भनेको 9, 1/3 प्लस 1। त यो भनेको 9 9 छ, कति आउँछ यो? 1/9, 1/81 आउँछ। ए सरी, ए भनेको चाहिँ 1/9 रहेछ है। त यो 9 बाई 1/9, त 9 9 चाहिँ 81 आउँछ। 81 को पावर 1/4, 81 भनेको 3 को पावर 4 भयो, 4 काट्यो, यो 3 आयो। सो ए को भ्यालु छ यहाँ 1/9, आर को भ्यालु छ 3, यो भनेको 1/3 आयो। 1/9 यो 3 को स्क्वायर, यो 1 आयो। 1/9 3 को क्युब, 3 को क्युब भनेको 27, 9 3 27 हुन्छ। कुराकानी क्लियर भयो है। अर्को नेक्स्टमा जाउँ ल, के छ हेर है। There are some geometric means between 1/2 and 16. 1/2 छ, 16 छ, यसको बिचमा यहाँ केही ज्योमेट्रिक मिन छ। अब कतिवटा ज्योमेट्रिक मिन छ थाहा छैन हामीलाई, थाहा छैन। फर्स्ट मिन दिएको छ, sorry, if third mean be 4, third mean चाहिँ कति दिएको छ? 4 दिएको छ। थर्ड मिन M3 भनेको 4 दिएको छ। Find the number of means between two numbers. Number of means पत्ता लगाउनु पर्यो। Also find the last mean. Last mean पत्ता लगाउनु पर्यो। लास्ट मिन भनेको हाम्रो nth mean भन्न मिल्यो। nth mean कति हो पत्ता लगाउनु पर्यो। नम्बर अफ मिन्स पनि पत्ता लगाउनु पर्यो है। वाट ल अब हेर, त्यो गाह्रो छैन, सजिलै छ। तिमीहरूले त्यहाँ कमन रेसियोको फर्मुला हाल्नै पर्छ है। त यहाँ फर्स्ट टर्म कति छ हामीसँग?
1/2.
We know first term भनेको 1/2 दिएको छ, लास्ट टर्म भनेको 16 दिएको छ। र हामीलाई थर्ड मिन पनि थाहा छ, थर्ड मिन पनि थाहा छ। यहाँ एउटा थर्ड मिनबाट एउटा सुरुमा थर्ड मिन भनेको 4। थर्ड मिनको फर्मुला के हुन्छ? AR cube, यो 4।
Q.
ए को भ्यालु छ 1/2, R cube is equal to 4। त आर क्युब भनेको कति आयो? 8 आयो। यो भनेको क्युब रुट 8 भयो।
सो आरको भ्यालु कति आयो? 2 आयो। कमन रेसियोको भ्यालु 2 आयो। अब हामीलाई अर्को के फर्मुला थाहा छ? R is equal to B by A को power 1 by number of means plus 1 छ हैन। तर कमन रेसियो भनेको 2, बी को ठाउँमा 16, ए को ठाउँमा 1 बाई 2, यसको power 1 by n plus 1। 2 is equal to यो 16 अनि 1 बाई 2 रेसिप्रोकल भएर इन्टु 2 भयो 1 by n plus 1। 2 is equal to 32 को power 1 by n plus 1। र हामीले अब जसरी भए पनि बेस सेम बनाउनुपर्छ। बेस सेम बनाएपछि पावर इक्वल गर्न मिल्छ। त यहाँ 2 छ, यो 32 भनेको के हो? 2 को पावर कति हुन्छ?
-5।
5।
2 को पावर कसरी -5, 2 को पावर 5,
5 चाहिँ हुन्छ सर।
2 को पावर 5 भनेको 32, 5 into 1 by n plus 1 भयो। सो यहाँ 2 को पावर 1 छ, उतापट्टि 5 बाई n plus 1 छ, बेस सेम पावर इक्वल भयो। 1 is equal to 5 by n plus 1। Cross multiply गर, n plus 1 is equal to 5, n को भ्यालु आयो 4। त नम्बर अफ मिन्स कति आयो? 4 आयो। यो निकाल्नु भनेको थियो, एन्सर आयो एउटा। अब लास्ट मिन निकाल्नु भनेको छ। लास्ट मिन भनेको एन्थ मिन। अब हेर, जम्मा चारवटा त मिन छ हैन, हामीले थाहा पायौँ चारवटा मिन छ। लास्ट मिन भनेको कति हो मिन भयो? फोर्थ मिन भयो। जम्मा चारवटा मिन छ, first mean, second mean, third mean र फोर्थ मिन। अब लास्ट मिन भनेको कति भयो त्यसो भए? फोर्थ मिन भयो।
भयो।
मिन भनेको ए आरको पावर 4, ए को भ्यालु दिएको छ 1 बाई 2, आरको भ्यालु दिएको छ 2, 2 को पावर 4, त 2 2 4 16, यो आयो 8 एन्सर भवन्ती। ल क्लियर?
Yes, sir.
Yes sir.
Next क्वेसनमा जाउँ। Find the number of geometric means inserted between 1 and 64. 1 र 64 को बीचमा यहाँ ज्योमेट्रिक मिन्स छ। नम्बर अफ ज्योमेट्रिक मिन निकाल्नु भनेको छ है। Number of geometric means n is equal to what, यो निकाल्नु भनेको छ। In which ratio of first mean to the last mean is 1:16. First mean भनेको m1, last mean भनेको mn, यसको रेसियो दिएको छ 1:16, यो दिएको छ। ठिक छ। अरू के छ हामीलाई थाहा छ? फर्स्ट टर्म थाहा छ 1 भनेर, लास्ट टर्म थाहा छ B64 भनेर है, यति कुरो थाहा छ। त हेर, सुरुमा हामीलाई यो एउटा कुरा थाहा छ कि आर को भ्यालु भनेको बी बाई ए को power 1 by number of means plus 1 हो। 64 बाई 1 को power 1 by n plus 1, मतलब 64 को power 1 by n plus 1। यो के को भ्यालु हो? आर को भ्यालु आयो हो। अब अर्को जाउँ। We know, हामीलाई थाहा छ first mean is to nth mean भनेको 1:16 छ। त यसलाई first mean by nth mean भनेको 1 बाई 16 लेख्न मिल्छ हैन, रेसियोलाई डिभाइडको साइनले लेख्न मिल्छ। अब फर्स्ट मिन भनेको के हो? एआर। फर्स्ट मिन भनेको एआर, एन्थ मिन भनेको एआर को power n is equal to 1 by 16। A र यता कटिगयो, ए र यता कटिगयो। अब आर को भ्यालु हेर, आर को भ्यालु यहाँ माथि 1 छ, तलपट्टि आर को पावर एन छ, आर को पावर 1 बाई आर को पावर एन। त यसलाई आर को पावर 1 माइनस एन लेख्न मिल्छ?
मिल्छ।
ल अफ इन्डिसेसले भन्छ नि हैन, डिभिजनमा छ भने पावर सब्ट्र्याक्ट।
मिल्छ सर।
यो भनेको 1 बाई 16। त आर भनेको कति, आर को भ्यालु कति छ यहाँ हेर 64, त आर को भ्यालु हालिदिन्छु, 64 को power 1 by n plus 1 छ, यो आर को भ्यालु हो। आर को पनि पावर कति छ? 1 माइनस एन छ, 1 by 16।
1 minus n.
ल त पावरहरू अब के हुन्छ? मल्टिप्लाई हुन्छ, 1 minus n by n plus 1 is equal to 1 by 16 भयो। अब
64 चाहिँ कसरी आयो?
आरको भ्यालु हेर न, आरको भ्यालु हालेको मैले, आरको भ्यालु यहाँ छैन, हेर त यहाँ 64को power n minus 1 n plus 1 छ कि छैन? छ। त्यो आरको भ्यालु हालिदिएको क्या, आरको भ्यालु हालिदिएको। ल, अब हाम्रो उद्देश्य के हो? उद्देश्य भनेको बेसलाई सेम बनाउनु पर्ने छ। बेस सेम भयो भने पावर इक्वल हुन्छ, एनको भ्यालु निक्लिन्छ। अब बेस कसरी सेम बनाउने हेर, यो 64 भनेको 4को पावर 3 हो, यसको power 1 by n by n plus 1। 16 भनेको 4 स्क्वायर हो, यहाँ आयो 4को power 3 1 minus n by n plus 1। यो 1 बाई 4 स्क्वायर भनेको 4को पावर -2 लेख्न मिल्छ? मिल्छ नि।
मिल्छ।
मिल्छ सर।
भनेपछि base same power equal, power equal गरिदियो 3 1 minus n n plus 1 is equal to -2। Base दुइटैको 4 छ, पावर इक्वल भयो। So 3 minus 3n is equal to minus 2n minus 2, cross multiply गरिदिएँ। अब 3 यो 2 यतातिर आउँदा प्लस 2 भयो, माइनस 3n उता जाँदा प्लस 3n भयो। एनको भ्यालु कति आयो? 5। त हामीलाई नम्बर अफ ज्योमेट्रिक मिन निकाल्नु भनेको थियो, कतिवटा ज्योमेट्रिक मिन रहेछ?
पाँचवटा।
सबैले बुझ्यौ?
बुझ्यो सर।
नेक्स्टमा जाउँ ल। If second term of the geometric series is 48, एउटा ज्योमेट्रिक सिरिज छ, second term T2 is equal to 48 दिएको छ, अनि फिफ्थ टर्म चाहिँ 6 दिएको छ। Then find the sum of first six terms. Sum of first six terms. What? त हेर, समको फर्मुला हुन्छ। अब यहाँ त कमन रेसियो थाहा छैन हामीलाई, होइन? कमन रेसियो निकालिसकेपछि बल्ल हामीले फर्मुला हाल्ने हो। त यहाँ यदि कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो छ भने आरको power n minus 1 by r minus 1 हुन्छ, 1 भन्दा सानो छ भने 1 बाई आरको power n minus 1 minus r हुन्छ। हुन त जुन हाले पनि हुन्छ, केही फरक पर्दैन है। भनेपछि हामीले यहाँ के को भ्यालु निकाल्नु पर्यो? ए को भ्यालु, आरको भ्यालु र एनको भ्यालु निकाल्नु पर्यो। एनको भ्यालु त छँदैछ 6, sum of first six term भनेको एनको भ्यालु त 6 छँदैछ। ए र आरको भ्यालु निकाल्नु पर्यो। अब ए र आरको भ्यालु निकाल्नको लागि चाहिँ हामीसँग यहाँ छ सेकेन्ड टर्म र fifth term. We know second term भनेको 48, सेकेन्ड टर्मको फर्मुला हुन्छ AR is equal to 48 हो, एउटा इक्वेसन भनौँ। फिफ्थ टर्म भनेको 6 छ, फिफ्थ टर्म भनेको एआर को पावर 4, यो 6। त हेर, यो एआर को पावर 4 लाई मैले AR into are cube लेख्न मिल्छ? मिल्छ कि मिल्दैन?
हुन्छ।
मिल्छ।
मिल्छ। अनि यो एआर को ठाउँमा मैले 48 राख्न मिल्छ?
त्यो नि मिल्छ।
मिल्छ। Into r cube is equal to 6, r cube is equal to 6 by 48, 6 1 जा 6, 6 8 जा 48, 1 बाई 8 आयो। 1 बाई 8 भनेको के हो? 1 बाई 2 को क्युब हो।
1/2 को होल क्युब।
भनेपछि आरको भ्यालु कति आयो? 1 बाई 2 आयो।
आयो।
भनेपछि यहाँबाट देयरफोर एआर भनेको जुन 48 छ, a into 1 by 2 is equal to 48, ए को भ्यालु कति आयो? 96 आयो। अब त सम आइगयो। Therefore sum of first six terms भनेको कुन फर्मुला हाल्नु पर्यो? आरको भ्यालु 1 भन्दा सानो छ, त्यही भएर ए 1 माइनस आरको power n by 1 minus r हाल्नु पर्यो। ल, ए को भ्यालु चाहिँ 96, 1 माइनस 1 बाई 2 को power 6 by 1 minus 1 by 2, 96 1 minus 1 by 2 को पावर 6 भनेको कति हुन्छ? 64।
divided by 2 LCM आयो, 2 minus 1, 96। यतापट्टि 64 एलसिएम आयो, 64 माइनस 1 भनेको 63 divided by 1 by 2। त 96, अब हेर यहाँ 96 into 63 by 64 छ। यो डिभाइडको साइनलाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ? तलको रेसिप्रोकल हुन्छ, 2 बाई 1 हुन्छ। 1 बाई 2 छ भने 2 बाई 1 हुन्छ। अब यो हिसाब किताब गऱ्यो भने कति आउँछ? हिसाब किताब गर्दाखेरि 189 आउँछ। त यो हाम्रो रिक्वायर्ड एन्सर भयो। कुराकानी क्लियर भयो सबैलाई?
Yes, sir.
Next, in a geometric series the sum of first three terms is 1. Sum of first three term भनेको 1 छ। Sum of first six term भनेको 24. Find the common ratio and first term. Common ratio निकाल, फर्स्ट टर्म निकाल भनौँ। के गर्ने? सिम्पली फर्मुला हाल्दै जाने। हेर्नु ल, Sum of first three term भनेको 1, यसको फर्मुला के हुन्छ? ए आर को पावर
Cube.
Are को power n minus 1 by r minus 1। समको formula हाल्नु पर्यो नि। आर को भ्यालु यहाँ एनको भ्यालु 3 भयो। Sum of first three term भनेको त एनको भ्यालु 3 माइनस 1 बाई
28 हो।
हजुर हजुर,
28 हो सर।
के भयो?
Sum of first six term 28 हो।
ए 28 रहेछ ल, केही छैन, त्यहाँ पुगेको छैनौँ हामी, ठिकै भयो ल। तर यहाँ एउटा इक्वेसन भनौँ, यहाँ एउटा इक्वेसन भनौँ। अब sum of first six term भनेको कति दिएको छ? 28। यो भनेको पनि ए आर को power n minus 1 by r minus 1 भनेको 28। त sum of first six term एनको value 6। यो दोस्रो क्वेसन भनौँ। अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गऱ्यौँ भने खासमा ए र आरको भ्यालु आउँछ हो। अब यसलाई कसरी सल्भ गर्ने त भन्ने कुरा हो क्या। सल्भ चाहिँ कसरी गर्ने हो त भन्दाखेरि डिभाइड गरिदियो। Dividing equation 2 by 1। Equation 2 लाई इक्वेसन 1 ले डिभाइड गर। इक्वेसन 2 के छ? ए आर को power 6 minus 1 by r minus 1 is equal to 28 छ हैन। यसलाई डिभाइड गरिदियो, डिभाइडेड बाई इक्वेसन 1 ले डिभाइड गरिदिने ल। इक्वेसन 1 मा के छ? ए आर को power 3 minus 1 by r minus 1 छ is equal to 1 छ। ल डिभाइड भयो हैन। त r minus 1 r minus 1 cancel भयो, ए र ए पनि क्यान्सल भयो। आर को power 6 minus 1 by r cube minus 1 is equal to 28 आयो। बुझ्यौ यहाँसम्म? ठिक छ यहाँसम्म?
ठिक छ सर।
अब हेर, अब त्यो सिम्प्लिफाई गरे जस्तै हो। आर को पावर 6 लाई मैले आर क्युबको होल स्क्वायर लेख्न मिल्छ, माइनस 1 को स्क्वायर लेख्न मिल्छ by r cube minus 1 is equal to 28। त माथिपट्टि हेर त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिल्यो कि मिलेन? यो आर क्युबलाई ए मान, 1 लाई बी मान। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिल्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b in
A plus B into A minus B.
A plus b a minus b. A भनेको त आर क्युब हो नि त हैन। A plus b into a minus b divided by r cube minus 1 is equal to 28। त यो आर क्युब माइनस 1 र r cube minus 1 cancel भयो। R cube plus 1 is equal to 28 आयो। R cube is equal to 27 आयो। 27 भनेको 3 को क्युब भयो। आर को भ्यालु 3 आयो। एन्सर भन्ते बुझ्यो?
बुझ्यो सर।
सिम्पल। नेक्स्टमा जाउँ ल।
के को भ्यालु निकाल्नु भने, सरी आरको भ्यालु आयो है। क्वेसनमा के भनेको थियो? ए र आरको भ्यालु निकाल्नु भनेको थियो। आरको भ्यालु आयो एउटा, अब ए को भ्यालु निकालौँ। त ए को भ्यालु तिमीहरूले इक्वेसन 1 अथवा इक्वेसन 2 जेबाट पनि निकाल्न सक्छौ। ल म इक्वेसन 1 मा गएँ। A r cube minus 1 by r minus 1 भनेको 1 छ। आरको भ्यालु कति आएको छ? 3 आएको छ। A 3 cube minus 1 by 3 minus 1 is equal to 1। A 27 minus 1 by 2 is equal to 1। 27 minus 1 भनेको 26 a is equal to 2 1 जा 2। त ए को भ्यालु कति आयो? 2 बाई 26 आयो। यो भनेको 1 बाई 13 आयो एन्सर भयो। ए को भ्यालु पनि आयो, आरको भ्यालु पनि आयो, क्वेसन फिनिस्ड। ल अर्को क्वेसनमा जाउँ। हेर है अब यो क्वेसन हेर यहाँ, arithmetic mean of the two numbers is 25 and their geometric mean is 20, find the number भनौँ। यहाँ चाहिँ अर्थमेटिक मिन र ज्योमेट्रिक मिन के गरिदियो? दुइटैको कम्बाइन्ड क्वेसन दिइदियो। दुईटा नम्बरको अर्थमेटिक मिन दिएको छ र त्यही दुईटा नम्बरको ज्योमेट्रिक मिन पनि दिएको छ र दुईटा नम्बर निकाल भनौँ। त म के गर्छु? Let two numbers are A and B भनेर माने। यो दुईटाको अर्थमेटिक मिन कति दिएको छ? 25 दिएको छ। ज्योमेट्रिक मिन कति दिएको छ? 20 दिएको छ। सो हामीलाई थाहा छ अर्थमेटिक मिन भनेको 25। यसको फर्मुला के हो? A plus B by 2 is equal to 25। त A plus B is equal to कति आयो? 50 आयो। त यहाँबाट बी को भ्यालु कति आउँछ? 50 माइनस ए आउँछ। एउटा इक्वेसन बन्छ, एउटा इक्वेसन भनौँ। अब ज्योमेट्रिक मिन भनेको कति दिएको छ? 20। ज्योमेट्रिक मिनको फर्मुला के हुन्छ? Root under AB is equal to 20। त यो रुट अन्डर उता जाँदा के हुन्छ? स्क्वायर हुन्छ, 20 को स्क्वायर। अब ए भनेको ए नै भयो, बी को ठाउँमा 50 माइनस ए भयो, is equal to 400। 50 A minus A square is equal to 400। सबैलाई राइट साइडतिर लग, A square minus 50 A plus 400। अब यसलाई फ्याक्टराइज गर, मल्टिप्लाई गर्दाखेरि 400, जोड्दाखेरि माइनस 50 के हो? माइनस 40 र minus 10। A square minus 40 A minus 10 A plus 400। A common आयो A minus 40, minus 10 common आयो ए माइनस 40। त यहाँ A minus 40 A minus 10। A को भ्यालु कति आयो? एउटा 40 आयो, अर्को कति आयो? 10 आयो। ए को भ्यालु दुईटा आयो। अब ए को भ्यालु दुईटा आयो भने बी को भ्यालु पनि दुईटा आउँछ। त ए को भ्यालु 40 हुँदाखेरि बी को भ्यालु कति आउँछ? 50 माइनस ए छ, 50 माइनस 40 गरेर 10 आउँछ। यदि ए को भ्यालु चाहिँ 10 भयो भने बी को भ्यालु कति आउँछ? 40 आउँछ। त यो भयो एन्सर। ठिक छ, दुईटा नम्बर निकाल्नु भनेको ए र बी को भ्यालु हामीले निकाल्यौँ, सकिएको। कुरो बुझ्यो?
Yes, sir.
बुझ्यो सर।
तर यसको एउटा सर्टकट पनि छ, यो चाहिँ तिमीलाई ब्रिज कोर्समा काम लाग्छ सर्टकट है त। त कुनै क्वेसनमा तिमीहरूलाई अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दिएको छ भने तिमीहरूले डाइरेक्टली त्यो दुईटा नम्बरहरू निकाल्न सक्छौ। ए भनेको कति हुन्छ? Arithmetic mean plus root under arithmetic मिनको square minus geometric मिनको square हुन्छ ए को भ्यालु। र बी को भ्यालु कति हुन्छ? Arithmetic mean minus root under arithmetic मिनको square minus geometric मिनको square हुन्छ। तर यो तिमीहरूले क्लास 10 मा युज गर्न मिल्दैन है, यो ब्रिज कोर्समा मात्रै युज गर्न मिल्छ। क्लास 10 मा तिमीहरूलाई यदि यो क्वेसन सोध्यो भने मैले माथि जसरी गराएँ त्यसरी नै गर्नु पर्यो, सर्टकट तरिकाले गर्न मिलेन। तर जे होस् कपीमा नोट गरिराख, थाहा पाइराख, ब्रिज कोर्समा सोधिहाल्यो भने चाहिँ तिमीहरूले टाइम बचाउनको लागि यसरी गर्नु, टाइम बच्छ नि त ब्रिज कोर्समा होइन, यसरी फर्मुला हाल्यो भने ट्याक्क। ल last question, the product of First 5 terms of a geometric series is 243। पहिलो पाँचवटा टर्मको सम होइन है, प्रोडक्ट दिएको छ, प्रोडक्ट हो। थर्ड टर्म दिएको छ, third term is equal to the 10th term of the arithmetic series। ल हेर यहाँ अर्थमेटिक सिरिज पनि आइपुग्यो फेरि बिचमा घुसेर। Find the sum of first 19 terms of the arithmetic series भनेर भन्यो। त यहाँ क्वेसन के गरिदियो, अलिकति गोलमाल गरिदियो है, क्वेसन हल्का गोलमाल गरिदियो। अब हेर यहाँ अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको कुरा छ हो। त सुरुमा पहिला हेर फर्स्ट लाइन, पहिलो पाँचवटा टर्म ज्योमेट्रिक सिरिजको पहिलो पाँचवटा टर्मको प्रोडक्ट हुन्छ 243 हो। त बाई the question, अब पहिलो पाँचवटा टर्म के के हो? A, AR, AR square, AR cube र एआर को पावर 4।
A square.
यो मल्टिप्लाई गर्दाखेरि 243 हुन्छ। यो दिएको छ क्वेसनले, दिएको छ नि होइन। त यहाँ हेर,
Yes sir.
ए को पावर 5, आर को पावर कति आउँछ? 4 5 6 7 8 9 10 आउँछ, is equal to 243 भयो भयो। अब यहाँ हेर, यसलाई एआर को पावर स्क्वायर अनि यसको पावर 5 लेख्न मिल्छ हेर त, एआर स्क्वायरको पावर 5 लेख्न मिल्छ हेर त, मिल्छ, is equal to 243।
मिल्छ।
एकछिन पख है, ल हेर, अब यो 243 भनेको 3 को पावर 5 हुन्छ कि हुँदैन हेर त, हुन्छ। अलिक ट्रिक लगाएँ है मैले यसमा। त यहाँ एआर स्क्वायरको भ्यालु 3 आयो हेर त, एउटा इक्वेसन आयो। सबैले बुझ्यौ?
हजुर।
बुझ्यौ?
बुझ्यो सर।
बुझ्यौ। अब अझै क्वेसनमा जाउँ है। अल्सो क्वेसनले अझै के भनिराखेको छ, third term of the geometric series is equal to the 10th term of the arithmetic series। Geometric सिरिजको third term चाहिँ केसँग बराबरी छ? अर्थमेटिक सिरिजको 10th टर्मसँग बराबरी छ भनेर भनौँ हामीलाई। यो हामीलाई दिएको कुरा हो। अब हेर, थर्ड टर्म भनेको के हो? एआर स्क्वायर हो। अब अर्थमेटिक सिरिजको 10th term भनेको छ, 10th टर्मको फर्मुला के हुन्छ?
A plus 9 D.
AR 8।
A plus 9D हुन्छ। मैले यहाँ Capital ए लेखेँ, किन क्यापिटल ए लेखेँ?
9D। यतापट्टि स्मल ए छ।
त्यही त, ज्योमेट्रिक सिरिजको first term small a, arithmetic सिरिजको first टर्मलाई small ए अलिकति लेख्न मिलेन, फेरि कन्फ्युज हुन्छ, त्यही भएर क्यापिटल ए लेखेँ। सो एआर स्क्वायरको भ्यालु 3 छ,
3 इक्वल टु छ सर।
इक्वेसन 2 भनौँ, हेर त, भनौँ नि। यो क्वेसन यस्तो गजबको, यो बिचको सोध्ने क्वेसन हो। हेर, न यहाँ तिमीहरूले ए को भ्यालु निकाल्नुपर्छ, न तिमीहरूले आर को भ्यालु निकाल्नुपर्छ, न अर्थमेटिक सिरिजको ए निकाल्नुपर्छ, न ज्योमेट्रिक सिरिजको ए निकाल्नुपर्छ, न कमन रेसियोको भ्यालु निकाल्नुपर्छ, न कमन डिफरेन्सको भ्यालु निकाल्नुपर्छ। आफै सल्भ हुन्छ यो क्वेसन। हेर कसरी सल्भ हुन्छ। अब निकाल्न सोधेको छ कि क्वेसनमा Find the sum of first 19 terms of the arithmetic series. Arithmetic सिरिजको चाहिँ पहिलो 19वटा टर्मको सम निकाल्नु भनौँ। Sum of first 19 terms निकाल्नु भनौँ, त्यो पनि अर्थमेटिक सिरिजमा। यो वाट त हाम्रो अर्थमेटिक सिरिजमा समको फर्मुला के हुन्छ? N by 2 2a ए को ठाउँमा यहाँ क्यापिटल ए लेख्नु पर्यो है, किनकि अर्थमेटिक सिरिजको लागि फर्स्ट टर्म भन्ने क्यापिटल ए।
2a plus
त सम अफ 19 टर्म भनेको 19 by 2 2a plus 19 minus 1 d, 19 by 2 2a plus 19 d। त यहाँबाट 2 कमन लियो भने के आउँछ? यहाँ ए त क्यापिटल है, 2 कमन लियो भने ए प्लस कति आउँछ?
19 माइनस 1 गरेपछि त।
ए 18, 18, 19 minus 1 18। त 2 कमन आयो, कति बाँकी रह्यो? ए प्लस 9 डी बाँकी रह्यो। यो 2 र 2 क्यान्सल भयो, 19
फेरि ए प्लस 9 डीको ठाउँमा 3।
3, ए प्लस 9 डी भनेको कति हो? 3।
3।
त 19 3 छ 57, यो भयो एन्सर, काम खतम। कुरो बुझ्यो?
बुझ्यो सर।
यो अलिक ट्रिकी क्वेसन थियो। त यो सँगै तिमीहरूको जे हो सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर चाहिँ इन्ड भयो,
सिम्बलम भवन्ती भयो।
सिम्बलम भन्दै भयो। त्यही भएर मैले यसको पिडिएफ पठाइदिँदैछु। तिमीहरूले यसको क्वेसनहरू बुकबाट र अरू अरू सोर्सहरूबाट खोजेर प्र्याक्टिस गर्ने।